कति हुने भनेर है, काम कर्तव्य कति हुने त भनेर एकै घन्टा हामी छुट्टै टाइम नदिन सकौँला, हामीले दिन सक्यौँ भने छुट्टै टाइम पनि दिउँ। यहाँ थुप्रै कुरा छन्, तपाईँको पदाधिकारीले के बोल्ने, पालिकाले कसरी जाने, हाम्रो विधानका बारेमा सबैलाई जानकारी हुन जाँदैछ। हाम्रो शुभेच्छक संस्था हो नेपाली काङ्ग्रेस, त्यसका बारेमा पनि थुप्रै कुराहरू छन्। हामीले अब केही दिनमा यो तपाईँको यो काङ्ग्रेस र शिक्षक सङ्घ एकै बनाएका पो छौँ कि होइन, र यी थुप्रै कुराहरूलाई हामीले आफ्ना आफ्ना ढङ्गले चाहिँ हामीले सिक्नुपर्छ। मैले यो तपाईँहरूलाई सुझाव दिएँ। अब दोस्रो कुरा जो अघि यहाँहरूले यो केही कुराहरूमा धेरै चाहिँ बुद्धि पुर्याउनै भएको छ, जो अब अहिले अध्यक्षज्यूले जुन खालको एउटा जिल्ला भ्रमण गर्नुभयो, तपाईँले कहाँ मेलेक पनि गएको भए अझै राम्रो हुन्थ्यो। र यसमा जो पछिल्लो पटक त उहाँले एउटा त निर्णय गरिहाल्नु भयो, अझै मेरो त के पनि हो भने अझै त्यसमा पनि अझ विचार गरेर गर्दा अझै राम्रो हुन्थ्यो। तथापि यहाँले भने जस्तै आमन्त्रित सदस्यहरूलाई राखेर कहाँ के गर्नुपर्छ त्यसलाई चाहिँ गर्नुपर्छ। र अर्को कुरा यहाँले महत्त्वपूर्ण कुरा गर्नुभएको छ, जो चाहिँ हाम्रा छुटेका साथीहरूलाई मैले सुनेको छु सदस्य साथीहरूका कतिका नाम छुटेका छन्, कति चाहिँ तपाईँको नवीकरण गर्न चाहेर पनि कतिका नवीकरण गरेका पनि नाम चाहिँ आएका छैन भन्दा पनि सुनिन्छ। त्यसो भएको हुनाले त्यो गत विगतमा पनि कहिलेकाहीँ त्यस्तो मिलाइन्थ्यो। अझै तपाईँहरूले 1500 पुर्याउनु भयो भने मलाई लाग्छ कति 4जना एडजस्ट हुन्छन् होइन, 4जना एडजस्ट हुन्छन्। हामीले प्रदेश र तपाईँको सङ्घमा पदका लागि पनि हाम्रो लागि त्यो पोजिटिभ हुन्छ, हामीसँग त्यो पोजिटिभ चाहिँ एउटा कुरा हुन्छ। त्यसैले त्यसमा पनि यहाँहरूले हामी पोजिटिभ छौँ, हामी गर्न तयार छौँ भन्ने खालको कुराहरू गर्नुभएको छ, अत्यन्तै खुसी लागेको छ। र अर्को कुरा अब यो मैले अघि पनि निवेदन गरेँ, यो चाहिँ जो यो पालिकाका अध्यक्षज्यूहरूले, मैले त हिजो पनि त्यो अधिवेशनकै बेला पनि जब म त्यो मिटिङमा जानुभन्दा अगाडि मलाई फोनबाट अथवा कहीँबाट पनि साथीहरूले भन्नुहुन्थ्यो, मैले भने प्लिज अध्यक्षज्यूले पहिला के हुनु पर्यो भने म चाहिँ कमन हुँ होला, आन्तरिक रूपले कोही कसैलाई चाहला कोही कसैलाई चाहला, तर हामीले के भने सबैलाई मिलाएर लान सक्ने, यदि मिलेन भने अनि त्यसपछि उहाँहरू व्यक्तिगत कम्पिटिसन, पालिका अध्यक्षज्यूहरूले नै यसको सबै जिम्मेवारी हो है। अहिले यो खास भन्ने हो भने हाम्रो यो चाहिँ चलेको छैन, हामीले काम गर्न सकेका छैनौँ। जिल्लाले समन्वयको काम बाहेक छैन, जिल्ला कमिटीको समन्वयको काम बाहेक छैन। बरु पदका लागि लाग्नुपर्ने हो भने तपाईँको पालिकामा अहिले, किनभने पालिकामा तपाईँको सबै चिज छ, सबै चिज त्यहीँ छ होइन। र त्यसो भएको हुनाले यो पालिकातिर बढी फोकस गर्ने, पालिकालाई हामीले बढी मजबुत बनाउने, अनि पालिका जो अहिले तपाईँहरूको मैले त जो हाम्रो स्थानीय सरकार छ है, मैले यदा कदा चाहिँ के को सङ्केत दिएको छ भने, हुन त यो अब यो कहिलेकाहीँ शब्द हुन्छ हुँदैन थाहा छैन, यो गाजसको चाहिँ हेर्नुहोस्, गाजसको चाहिँ एउटा मैले त्यसलाई संज्ञा दिएको छु। किनभने अब एउटाले अर्को किसिमले गरेको छ, अर्कोले अर्को किसिमले गरेको छ है। हो त्यसलाई हामीले एउटा चाहिँ ट्र्याकमा बुझेर एक किसिमले चाहिँ बुझेर त्यसलाई सकेसम्म होइन त्यसलाई चाहिँ हामीले एकरूपता ल्याउने, कानुनी हिसाबले बनाउने। अब यहाँ कतिपय ठाउँमा तपाईँको अछाममै हामीले चाहिँ ऐन पास गरेका छौँ, हाम्रो ऐन पास हुनुपर्छ, लागु हुनुपर्छ भनेर पालिकाले भनेको मैले सुनेँ। मलाई जानकारी भए अनुसार के हो भने सङ्घीय कानुन के अरे यो ऐन नबन्दासम्म तपाईँको प्रदेशको बन्दैन, प्रदेशको ऐन नबन्दासम्म यिनीहरूले बनाएको ऐन यिनीहरूको चाहिँ लागु हुँदैन होइन। हो पोजिटिभका लागि, राम्रोका लागि हामी त्यसलाई स्वीकार्छौँ, अन्यथा यसलाई पनि हामीले यी पालिकाहरूमा तपाईँहरूले यी कुराहरू ख्याल गर्दा राम्रो हुन्छ। र मलाई कार्यव्यस्तता पनि छ, मैले अघि पनि कुरा गरेँ, जो पदाधिकारी साथीहरू जो हुनुहुन्छ तपाईँहरू होइन एकदम चाहिँ अब भोलिका दिनमा जानुहोला। अझै मैले अघि पनि कुरा गरेँ कि तपाईँहरूसँग एउटा प्रशिक्षण कार्यक्रम चाहिँ तपाईँहरूले राख्नुपर्छ र जस्तो अब विगतका साथीहरूले हामीले पनि केही चाहिँ अनुभव सेयर गरौँला तपाईँहरूलाई। र अब मेरो व्यक्तिगत रूपमा भन्दा यो अधिवेशन मेरो अन्तिम अधिवेशन हो, शिक्षक सङ्घमा रहेर अन्तिम अधिवेशन हो नि त होइन, किनभने म एक वर्षपछि रिटायर हुँदैछु। तर यो शिक्षक सङ्घका लागि अघि चाहिँ म्याडमले कुरा गर्नुभएको थियो, म भोलि पनि आज पनि हो कोही मान्छे आउँछ भेट्छ त्यो आफ्नो ठाउँमा छ, म जहाँ छु त्यहीँ छु, कोही आफै नजिक जान्छन् कोही आफै टाढा आउँछन्, तर म चाहिँ कहीँ जाँदैन है। अब यो अहिले चाहिँ यहाँ धेरै मान्छेले म्याक्सिमम् चाहिँ अब मलाई पनि दोष लागेका छन् अध्यक्ष बनाउने कुरामा। नवीनजीका बारेमा मैले बिहान बद्री सरसँग धेरै कुरा गरेँ हेर्नुहोस् बिचमा होइन, त्यो त्यसैले मान्छे को कति टाढा जान्छ।
भोलिको यदि चाहिँ हो महिलाका बारेमा मेरो स्ट्रङली सकेसम्म यो पटक हाम्रो चाहिँ के अरे निर्मला म्याडम र सुनिता म्याडमले अब दाबी गर्नुहुन्छ भन्ने मलाई लाग्थ्यो अध्यक्षमा, किनभने दुई कार्यकाल खाइसक्नुभएको सुनिता म्याडमले होइन, अनि सारा कुराहरू एक्टिभ हुनुहुन्छ हाम्रो निर्मला म्याडम। अब त्यसका बारेमा उहाँहरूले अलिकति चासो र अलिकति त्यसलाई चाहिँ अलिकति अगाडि बढाएको भए हामी पनि त्यसलाई चाहिँ सहयोग गर्थ्यौँ, राम्रो पनि हुन्थ्यो होइन। तथापि उहाँहरूले अब धेरै बाध्यता होला, धेरै कुराहरू होला, उहाँहरूले आफूलाई बुझेर सबै कुराहरू गरेर होइन, प्लिज त्यो कुराहरू गरेको होला, त्यो ठिक छ।
गौरव हुन्थ्यो। महिला अध्यक्ष भन्ने हुन्थ्यो नि। अछाममा महिला अध्यक्ष भयो भन्ने हुन्थ्यो, गौरव हुन्थ्यो।
भोलिका दिनमा तपाईँहरू सबै योग्य हुनुहुन्छ है। फेरि म सङ्घमा गएँ, म प्रदेशमा गएँ, जिल्लामा लाग्दिनँ भन्ने होइन। जिल्ला भनेको जिल्ला हो, तपाईँहरू जसले पनि त्यसका लागि लाग्न सक्नुहुन्छ। भोलिका लागि पनि तपाईँहरू तयार हुनुहोस्, महिला या चाहिँ कोही पनि तपाईँहरू यङ हुनुहुन्छ त्यसका लागि। र मैले जो यहाँले अघि यो हाम्रो।